माइली औँलाले ताल्ने, यसरी समाउने, अनि यो बुढी औँठाले यो ओठलाई चाहिँ यसरी तलमाथि तान्ने, टक्क तान्ने, यसरी छिराउने ट्याक्कै, अनि यसरी ट्याक्कै सानो सिरिन्ज ल्याउने, टक्क गरेर 1 ml हालिदिने, ट्याक्क यस्तो गरेर चाहिँ थाहा पनि पाउँदैन कि राम्रोसँग सर टक्क यस्तो गरेर एकछिन समाइदिने होइन। अनि यसको गिजामा टोकेको हुन्छ, यहाँ हल्का स्प्रे गरिदिने, स्प्रे यहाँ यस्तो हल्का टोकेको हुन्छ नि त, यिनीहरूले एकअर्कालाई हानेको हुन्छ नि त, फौदारी गरेको हुन्छ यिनीहरू। हेलो नमस्कार साथीहरू, र आज पनि मेरो नयाँ भिडियोमा उपस्थित भइसकेको छु। र मेरो भिडियोमा चाहिँ आज चिक्लेट्सको दाँतहरू काट्दैछु होइन। दाँत काटेर चाहिँ यो आइरन इन्जेक्सन, यो इन्जेक्सन गर्दैछु। यो चाहिँ यो पाठाहरूको फर्स्ट इन्जेक्सन हो। यिनीहरू चाहिँ बिहाको 3 दिन भएको हो। र यिनीहरूको आज टक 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 दाँत काटेर चाहिँ मैले यिनीहरूलाई इन्जेक्सन भटाभट हान्नुपर्ने हुन्छ। यो इन्जेक्सन चाहिँ आइरन इन्जेक्सन हो, फर्स्ट जन्मेको फर्स्टमा, अनि हान्ने इन्जेक्सन फर्स्ट र म हान्दैछु आज। र दाँत चाहिँ यसले काटिन्छ, यो नेल कटले क्या, ट्याक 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 नेल कटले काटिन्छ दाँत चाहिँ। पाठाहरू मैले यहाँ क्यारेटमा उठाएर ल्याएको छु, जम्मा 9वटा छ। अब चाहिँ मैले यहाँ बसेर चाहिँ टक्क यिनीहरूको दाँत काटेर चाहिँ इन्जेक्सन गर्नुपर्ने हुन्छ आइरनको। ल स्टार्ट गरेँ मैले। आइज आइज, कुचु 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 कुचु। आम्मा नि दुख्यो, लामो दाँत हुँदा पनि त दुख्छ नि, आफ्नो दाँत आफ्नो गिजा आफै टोक्छ। फटाफट फटाफट आइज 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 अलिकति। सम्झेर कहिले मैले चाहिँ चारपट्टि यसको दाँत चाहिँ चारैपट्टि तल र माथि गरेर दुई दुईवटा गरेर 8वटा चाहिँ यसको दाँत चाहिँ एकदमै ठुल्ठुलो लामो लामो आएको हुन्छ दारा। त्यो दारा चाहिँ मैले दुईपट्टिकै गेडिसकेँ, जम्मा 8वटा। र अब भने चाहिँ म आइरन इन्जेक्सन गर्न सुरु गर्दैछु। अहिले फर्स्ट आइरन इन्जेक्सन, ल टक्क आइरन इन्जेक्सन चाहिँ यस्तो गर्ने, छोटो सानो सिरिन्ज, यस्तो सानो सिरिन्ज ल्याउने, टक्क गरेर 1 ml हालिदिने, ट्याक्क यस्तो गरेर चाहिँ थाहा पनि पाउँदैन कि राम्रोसँग सर टक्क यस्तो गरेर एकछिन समाइदिने होइन, एकछिन हलचल गर्न दिने, एकछिन समाएर हलचल दिएपछि त्यो बडीले आफै तान्छ क्या भित्र। टक्क सेट भयो।
यहाँनिर यति लामो लामो दाराहरू आएको हुन्छ, यति लामो लामो दाराहरू यिनीहरू चाहिँ हामीले गेड्नु पर्ने हुन्छ। यहाँनिर यति लामो लामो दाराहरू आएको हुन्छ, यति लामो लामो दाराहरू यिनीहरू चाहिँ हामीले गेड्नु पर्ने हुन्छ। एक्लै साथी कोही पाठा समाउने साथी थिएन भने चाहिँ एक्लै पनि गर्न सकिन्छ। र एक्लै कसरी गर्ने, टक्क यसरी समाउने, टक्क यहाँ समाउने, त्यहाँबाट नेलकट लिने, टक्क यसले घुँडाले चेपे जस्तो गर्ने, टक्क हात यता हाल्ने, औँला यता हाल्ने, माइली औँला यता हाल्ने, यसरी समाउने। अनि यो बुढी औँठाले यो ओठलाई चाहिँ यसरी तलमाथि तान्ने, टक्क तान्ने, यसरी छिराउने, ट्याक्कै, अनि यसरी ट्याक्कै गयो एकपट्टिको। अब यतापट्टिको यस्तो घुमाउने, यस्तो गर्ने, ट्याक्कै ट्याक्कै। अब मुनिको चाहिँ अघि माइली औँला छिराएर समाइयो भने मुनिको चाहिँ जेठी औँला यसरी हाल्ने, जिब्रोलाई उता ठेल्ने, यसरी औँला हाल्ने, जिब्रोलाई उता ठेल्ने, अनि यसलाई गिजालाई तानेर काटिदिने। नभए यसरी कर परेन भने यसो गरेर यसरी माइली औँलै हालेर पनि जिब्रोलाई उता ठेल्ने, अनि यसरी यसले यसरी गिजालाई तान्ने टक्क यसरी, अनि दाँतलाई यस्तो गरेर चाहिँ उभाएर चाहिँ यसरी हान्ने, यस्तो गरेर होइन। अब म यसलाई काट्छु, यसको दाँतहरू अब म काट्छु होइन, यस्तो गरेर पल्टाउने, यस्तो गरेर ट्याक्कै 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 फिनिस। अनि यसलाई टक्क यसरी कानमा समाउने, यो बल गर्नु पाउँदैन। अनि यहाँ यस ठ्याक्कै यो साइडमा चाहिँ सानो सिरिन्जले टक्कसँगले यहाँ इन्जेक्सन टक्कै गर्ने, यो सट्ट टट बिस्तारै ठेल्ने, सट्टै तान्ने, कुचाउने एकछिन, हल्का यस्तो गरे यस्तो गर्ने भयो। अब यो फर्किने वापस आउँदैन क्या, नभए कति यो टाइट यस्तो वापस आउँछ, घोचेपछि आइरन चाहिँ वापस आउँछ। अनि यसको गिजामा टोकेको चाहिँ हल्का स्प्रे गरिदिने, स्प्रे यहाँ यस्तो हल्का टोकेको हुन्छ नि त, यिनीहरूले एकअर्कालाई हानेको हुन्छ नि त, औदारी गरेको हुन्छ यिनीहरू। यो देख्न सक्नुहुन्छ यहाँ घाउ बनाएको, यसलाई चाहिँ टक्क स्प्रे हानिदिने ल। अनि यहाँनिर घुँडाहरू ठिकै रहेछ यसको। ल हस् त साथीहरू, मैले पाठाहरूलाई दाँत काटिसकेँ। अनि मैले घाम ताप्न यतापट्टि फ्याँकेको थिएँ, पाठालाई फ्याँकेको मतलब यतापट्टि पठाएको थिएँ, यतापट्टि गएर बसेको छ, मजाले घाम तापिरहेको छ मेरो पाठाहरू। यहाँ टक्कसँगले यहाँ जम्मा 9वटा छ। अहिले चाहिँ मसिनो मसिनो छ र चाहिँ 9वटा जस्तो देखिँदैन नि त, यी थुप्रिरहेको छ बिचराहरू, घाम ताप्दैछन्। एकछिन घाम तापेर चाहिँ म माउकोमा दुध खान लान्छु टक्कसँगले। र साथीहरू मेरो भिडियो चाहिँ यस्तै यस्तै नै हो। यो आज चाहिँ मैले iron injection, first iron injection र दाँत काट्ने कुराहरू तपाईँहरूलाई सिकाएको छु। जति पनि नयाँ हुनुहुन्छ तपाईँहरू मेरो भिडियोलाई हेरेर केही कुराहरू सिक्नुहोला र तपाईँहरू पनि भिडियोहरू सेयर गर्नुहोला। केही कुराहरू मैले नजानेको कुराहरू म पनि सिक्नेछु। यहाँ दाँत टालिएछ, यहाँ काटिएको कामै दाँत टालिएछ। र आजको लागि चाहिँ भिडियो यति नै, फेरि भेटौँला। कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र सब्सक्राइब गरेर बेल आइकन अल गर्न नबिर्सिनु होला। यति भन्न चाहेँ र अर्को भिडियोमा भेटौँला। हाई त, धन्यवाद।